यो खण्ड हमा चाहिँ पूर्वाधार विकास ब्याङ्क र सो शाखा कार्यालय समेतलाई जनाउँछ भन्ने शब्दहरूको सट्टा पूर्वाधार विकास ब्याङ्क सोको शाखा कार्यालय र दफा 49 क बमोजिमको डिजिटल ब्याङ्क समेतलाई जनाउँछ भनेर भनेको छ। मैले चाहिँ यो डिजिटल ब्याङ्कलाई छुट्टै राख्नुपर्छ भन्ने किसिमले प्रस्ताव गर्न खोजेको छु। यसमा मेरो प्रस्ताव चाहिँ खण्ड हमा रहेका पूर्वाधार विकास ब्याङ्क र सोको शाखा कार्यालय समेतलाई जनाउँछ भन्ने शब्दको सट्टा पूर्वाधार विकास ब्याङ्क सोको शाखा कार्यालयलाई जनाउँछ भनेर राख्ने, 49 क बमोजिमको डिजिटल ब्याङ्क समेतलाई जनाउँछ भन्ने शब्दहरू हटाउने, किनकि डिजिटल ब्याङ्कलाई ब्याङ्क र वित्तीय संस्था दुवै अर्थ लाग्ने गरी परिभाषा गर्दाखेरि नियमन र सञ्चालनमा चाहिँ दोहोरोपन आउन सक्ने हुनसक्छ, त्यस कारणले पनि। अनि अर्को चाहिँ यो 2(12) क झमा पनि डिजिटल ब्याङ्कको परिभाषा यो ठ्याक्कै संशोधन हाल्दाखेरि मिलाएरै राखिया जस्तो मलाई लाग्छ सम्झना भएअनुसार, तर कतै डिजिटल ब्याङ्कको परिभाषा राखिएको कारणले गर्दाखेरि यहाँ चाहिँ त्यो कन्फ्युजन क्रिएट हुने गरी नराख्दा उपयुक्त हुन्छ भन्ने मैले संशोधन राखेको। त्यस्तै मैले यही विधेयकको 5 को 2 मा पनि एउटा संशोधन राखेको छु। यसमा चाहिँ थप गर्नुपर्छ भनेर मेरो संशोधन छ। यसमा मैले थप चाहिँ के गर्न खोजेको भने ब्याङ्क वा वित्तीय संस्थामा कम्तीमा 7 देखि बढीमा 11 जना सञ्चालकहरू रहेको एक सञ्चालक समिति रहनेछ भनेर थप्नुपर्छ भन्ने मेरो कुरा हो। मूल ऐनको दफा 14(1 मा संशोधन गर्नुपर्ने रहेछ। यो चाहिँ खासमा हाम्रो कम्पनी ऐनसँग पनि मिलान गर्दा उपयुक्त हुन्छ, किन कम्पनी ऐन एकातिर बाफिया ऐन एकातिर भयो भनेदेखि कन्फ्युजन क्रिएट हुनसक्छ। त्यही भएर मिलान गर्नको लागि पनि अब 7 देखि 11 भनिएको छ, सङ्ख्या हेरिकन गर्दाखेरि उपयुक्त हुन्छ। अर्को चाहिँ के हुन्छ भने 7 देखि 11 भयो भनेदेखि हाम्रो स्वतन्त्र सञ्चालकहरू पनि त्यो सञ्चालकमा स्वतन्त्र सदस्यहरू पनि सञ्चालकमा आउन सक्ने चान्सेसहरू बढी हुन्छ, हाम्रो सञ्चालकको सङ्ख्या बढी भयो भने। त्यस कारणले पनि यसमा मैले संशोधन राखेको हो। त्यस्तै मैले 5(2) क को 3 मा संशोधन राखेको छु। यसमा चाहिँ महिला शेयरधनी रहेको ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालकको नियुक्ति गर्दा कम्तीमा एकजना महिला सञ्चालक हुने गरी नियुक्त गर्नुपर्नेछ। उपदफा 3 मा रहेको कम्तीमा एकजना भन्ने शब्दहरूको सट्टा कम्तीमा एकजना महिलासहित दुईजना भन्ने शब्दहरू राखेका छन् भन्नुभएको छ। मैले चाहिँ नि यो 2 हटाउनुपर्छ र 3 मा चाहिँ यहाँ थप्नुपर्छ भनेको छु। अनि यसमा उपदफा 3 मा चाहिँ मेरो प्रस्ताव के हो भने सञ्चालक समितिले दफा 17 बमोजिमको योग्यता तथा अनुभव भएका व्यक्तिमध्येबाट 50% स्वतन्त्र सञ्चालक साधारण सभाबाट नियुक्ति गरिनेछ। जम्मा नियुक्त हुने स्वतन्त्र सञ्चालक मध्ये कम्तीमा 50% चाहिँ महिला सञ्चालक साधारण सभाबाट नियुक्त गरिनेछ। तर ब्याङ्क वा वित्तीय संस्थाको संस्थापक भन्दा बढी सेयर लिएको सेयर धनी तथा निजको परिवार स्वतन्त्र सञ्चालक हुन पाउने छैन भनेर स्पष्ट राख्नुपर्छ भन्ने मेरो धारणा हो। किनकि उपदफा 2लाई उपदफा यही यो 3 मा मिलाउन सकिन्छ, उपदफा 3 मै मिलाउन सकिन्छ, किनकि स्वतन्त्र सञ्चालकको स्वयं सञ्चालक समितिले नियुक्ति गर्दाखेरि चाहिँ सञ्चालक समितिले भविष्यमा निर्णय गर्दाखेरि बहुमतहरू चाहिँ अल्पमत हुने जोखिम तथा साधारण सभा र सो सञ्चालकहरूको नियुक्तिमा चाहिँ अब साधारण सभा एकदम भूमिकाविहीन हुन सक्छ। सञ्चालक समितिले नै गर्ने भइसकेपछि साधारण सभाको काम के भयो त भन्ने किसिमको कन्फ्युजन पनि क्रिएट हुन सक्छ। त्यस कारणले अब महिलाको सङ्ख्या साथसाथै स्वतन्त्र सञ्चालकहरूलाई चाहिँ बढी प्रायोरिटी दिएर मैले यसरी संशोधन राखेको हुँ। त्यस्तै गरी मैले 8(2 मा पनि एउटा संशोधन थप राखेको छु। यसमा चाहिँ यो कुलिङ पिरियड राख्नुपर्छ भन्ने मेरो धारणा हो। यो 8(2 मा थप गरिएको भनेको छ। 18(च)(1 मा यो ऐन जारी भएको 3 वर्षपछि लागू हुनेछ भनेर राखिनुपर्छ। प्रस्तावित व्यवस्था तत्काल कार्यान्वयन गर्दाखेरि प्रभावकारी नहुने र समस्या उब्जिने देखिएकाले कार्यान्वयन गर्न केही समय, अर्थात् मेरो हिसाबले मैले 3 वर्ष भनेको यहाँहरूको समितिले छलफल गरेर यसलाई चाहिँ अझै कस्टमाइज पनि गर्न सकिन्छ जस्तो मलाई लाग्छ। यो अत्यन्तै महत्त्वपूर्ण विधेयक हो। यो विधेयकलाई कार्यान्वयनको चरणमा अब हामीले प्रायःजसो ऐन बनाउँदाखेरि जारी गर्दाखेरि तुरन्त प्रारम्भ हुनेछ भनेर लेखिदिन्छौँ, अनि त्यो सबै कुराहरू ऐन जारी भए लगत्तै मिलाउनको लागि चाहिँ टाइम कन्ज्युमिङ पनि हुन्छ, कन्फ्युजन पनि एकदम क्रिएट हुने भएको कारणले हाम्रो विधेयकहरू जारी गर्दाखेरि, ऐनहरू जारी गर्दाखेरि विधेयकमा हामीले स्पष्टसँग छलफल गर्दाखेरि कुलिङ पिरियडको व्यवस्था गर्न सक्यौँ भने यसले चाहिँ अलिकति सहजीकरण गर्छ भन्ने हिसाबले मैले यो कुलिङ पिरियड राखेको हो। त्यस्तै यो मैले 19 मा पनि संशोधन राखेको छु। यो अहिले यो कुरा उठ्यो 52को कुरा चाहिँ हाम्रो सञ्चालकहरूलाई चाहिँ ऋण दिने नदिने, व्यवसाय छुट्याउने भन्ने सवालमा धेरै कन्फ्युजनहरू छ। मलाई यसमा धेरै कुराहरू खासै मेरो टिप्पणी केही पनि छैन। यदि यो व्यवस्था लागू गर्ने हो भनेदेखि चाहिँ कुलिङ पिरियड राख्नुपर्छ भन्ने नै हो। किनभनेदेखि यदि यो सरकारले यो नीति लिन चाहन्छ भनेदेखि उहाँहरूलाई चाहिँ आफ्नो व्यापार व्यवसाय लगायतका कुराहरू व्यवस्थापन गर्नलाई पनि केही समय चाहिँ चाहिन्छ। कुलिङ पिरियड भएन भनेदेखि उहाँहरूलाई आफ्नो सबै व्यापार व्यवसायहरू व्यवस्थापन गर्न गाह्रो हुन्छ अनि कन्फ्युजन क्रिएट हुन सक्छ, यसले झन् द्वन्द्व निम्तिन सक्छ। यदि राज्यले यो नीति लिन चाहन्छ भनेदेखि चाहिँ अनिवार्य रूपमा 3 वर्ष जति चाहिँ कुलिङ पिरियड राखिदिउँ ताकि उहाँहरूले आफ्नो सम्पत्ति लगायतका व्यवसायहरू चाहिँ व्यवस्थापन गर्न सक्नुहोस्। यो मेरो धारणा हो। त्यस्तै मैले 22 को 1 मा पनि यो एउटा 22 को 1 मा चाहिँ नि यो चल अचल सम्पत्तिको विषयमा कुरा रहेछ। यो चल अचल सम्पत्ति भन्ने शब्दहरूको सट्टा अन्य चल अचल सम्पत्ति रोका राखी त्यस्तो सम्पत्तिबाट भन्ने शब्दहरू राखिएको छ भनेको छ। यो चाहिँ हटाउने अथवा के गरी सच्याउन सक्नुहुन्छ, सच्याउँदा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। किनभने यो व्यवस्था रहँदाखेरि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले बिना दृष्टिबन्धक लिलाम गर्ने प्रयोजन समेतका लागि चाहिँ चलअचल सम्पत्ति रोका राख्न सकिने स्थिति हुन सक्छ। त्यसकारण यसलाई चाहिँ के हटाउने अथवा यसलाई के मिलाउँदा उपयुक्त हुन्छ छलफल गरिकन यो व्यवस्था चाहिँ यहाँहरूले रिभ्यू गर्नुहुन मेरो अनुरोध छ। यसमा मैले खालि ध्यानाकर्षण र छलफलको लागि यो विषयवस्तु राखेको हुँ। त्यस्तै मैले 22 को 3 मा पनि एउटा संशोधन राखेको छु। यसमा चाहिँ ठाउँ ठाउँमा यो ऋणी भन्ने शब्दहरूको सट्टा ऋणी तथा व्यक्तिगत जमानीकर्ता भन्ने शब्दहरू राखिएका छन्। अनि यो जमानीकर्ता र ऋणीलाई चाहिँ एउटै वरीयतामा राख्नु हुँदैन, किनभने ऋणी र जमानीकर्ता अलग अलग हो, दोस्रो वरीयतासम्म राख्दाखेरि ठिक हुन्छ भन्ने मलाई लाग्छ। अब यो राष्ट्र ब्याङ्ककै पनि आफ्नै प्रतिपादित नजिरहरू पनि छन्। नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशन 2080ले पनि निर्देशन नम्बर 12 को 9 को 3 घ मा मिति 2080 8/13 को संशोधनले चाहिँ जमानीकर्ताको दायित्व सम्बन्धमा दोस्रो वरीयताको क्रममा राखेको समेत चाहिँ देखिएको छ। मैले स्टडी गर्दा यो समेत पाएँ। भनेपछि हामीले कन्फ्युजन क्रिएट गर्नु हुँदैन, सबैतिर एउटै तरिकाले राख्न सकियो भने उपयुक्त हुन्छ र ऋणी र जमानीकर्ता एउटै होइन, एउटै हैसियतको होइन भन्ने हिसाबले मैले यो कुरा राखेको हुँ। यही नै हो। अब यसमा मूल कुरा सबैको चासोको विषय यही यो व्यवसायी र ब्याङ्कर र व्यवसायी छुट्याउने विषय छ, उहाँहरूले ऋण लिने सवालका विषयहरू छन्। यसलाई चाहिँ मेरो हिसाबले कुलिङ पिरियड राखेर उहाँहरूलाई व्यवस्थापन गर्नको लागि समय दिँदाखेरि उपयुक्त हुन्छ। राज्यले त्यही नीति लिन्छ भनेदेखि त्यो व्यवस्थापन गर्न पनि समय दिनुपर्ने हाम्रो दायित्व हो जस्तो मलाई लाग्छ। मैले यति नै राखेँ, धन्यवाद।
अब यसमा म समितिमा नै पहिला सुरु एउटा चिज गम्भीर जुन मैले पहिला पनि भने, एउटा मेरो चित्त नबुझाइ पनि एउटा भन्छु। समितिले त्यो दोस्रो स्टक एक्सचेन्जको लाइसेन्स कस्तो बेला दिइदियो भन्दाखेरि अब समितिको बैठक बस्दैन, चाडबाडको बेला भयो भनेर भन्यो, राति बस्थ्यो, त्यो चिजलाई अगाडि बढाइदियो। धन्न त्यतिखेर हाम्रो तर्फबाट हाम्रो धारणा, पार्टीकै धारणा, मान्य डाक्टर स्वर्णिम वाग्लेले फरक मत नोट अफ डिसेन्टसहित चाहिँ त्यो एउटा दर चाहिँ यहाँ छ। त्यहाँबाट सुरु हुँदै अब त्यसपछि आएर अध्यक्षको नियुक्तिदेखि लिएर यो सबै चिज भएर आज हामी यहाँ आइपुगेका छौँ होइन। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो अब सेन्सिटिभ मार्केट, यसले चाहिँ आम लगानीकर्ताहरू, निजी क्षेत्रले चाहिँ देशको गभर्नेन्सलाई कसरी हेरिरहेछ भनेर एउटा सेन्सिटिभ इन्डिकेसनको मार्केट पनि हो यो होइन। मनोबल कस्तो छ भन्ने कुराहरू पनि, र अहिले लगभग 60 लाख मान्छेहरू आबद्ध भएको संस्था पनि हो यो होइन। त्यसमा पनि अहिले हामी एज राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अलिकता यो चिजहरू बुझ्ने भएकोले गर्दा ती लगानीकर्ताहरूसँग अलिकता नजिक र उनीहरूको आवाज पनि हामीले बोल्न पर्ने एउटा हाम्रो जिम्मेवारी र दायित्व पनि छ। केही कुराहरू कस्तो छ भन्दा अब नियामक निकायलाई इन्साइडर ट्रेडिङका कुराहरू होइन, अलिकता समन्वय चाहिँ योसँग सम्बन्धित फाइनेन्सियल इन्स्टिट्युसन्सहरूसँगको गर्नुपर्ने चिजहरू होइन, कम्पनीको बुकहरू, सर्भेलेन्सका कुराहरू र म्यानिपुलेसन, अघि हाम्रो मान्य डाक्टर स्वर्णिम वाग्लेले धेरै कुराहरू एकदम मजाले इन्टरनेसनलदेखि लिएर अहिलेको यसमा आम चासोको विषयलाई राखि नै सकेका छ होइन। मलाई सभापतिज्यू अस्ति राज्य व्यवस्था समितिमा जे भयो त्यसको एक दिन अगाडि म पनि त्यो प्रहरी ऐनको संशोधनमा गएको थिएँ क्या, त्यसको भोलिपल्ट त्यो निजामती सेवामा जे भयो म अलिकति झस्किया पनि के छु भन्दाखेरि कसले के छिराइदिँदो रहेछ अनि समितिका जनप्रतिनिधिहरू चाहिँ बदनाम हुनुपर्ने, मान्छेको त्यो गर्नुपर्ने होइन, त्यो विश्वासकै वातावरण पनि त्यसले एउटा ठुलो सङ्कटको एउटा घन्टी पनि बज्या हो। किन भन्दा देश चाहिँ कानुन निर्माण चाहिँ कसको चासोमा बनायो, जनप्रतिनिधिहरूले बनाउने, समितिले बनाउने कि स्वार्थ समूह बिचौलियाले चाहिँ जे पनि घुसाइदिन सक्ने भन्ने चिज एउटा गम्भीर कुरा। कतिजना त यहाँ अलिकता भनौँ न मान्यज्यूहरूले यो विश्वासकै हिसाबमा के चिज चलेको छ, तर भोलि तपाईँ हामी जनताको माझमा जाँदाखेरि त यो किन गरेको, तिमीहरूले यो गर्दाखेरि के छ भन्ने त्यो कठघरामा उभिनु पर्ने त फेरि हामी हुन्छौँ यहाँनिर होइन।
त्यसले गर्दा मैले केही कुराहरू चाहिँ अब समितिलाई निवेदन पनि गर्छु। यसमा अघि पूर्व अर्थमन्त्रीज्यू, हाम्रो पार्टीका उपसभापति मान्य डाक्टर स्वर्णिम वाग्लेले पनि केही कुराहरू अलिकति स्पष्ट तरिकाले नै र आज सेवनका अध्यक्षज्यू अथवा सम्बन्धित जुन सार्वजनिक संस्था र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले यो कुरालाई स्पष्ट पार्ने उहाँहरूको लागि पनि अवसर हो जस्तो लाग्छ मलाई। किन भन्दा हामी समितिको सदस्यहरूलाई पनि के हुन्छ भन्दा भन्सार विधेयक भने त्यहाँबाट यस्तो दबाब आइदिन्छ कि पत्रदेखि लिएर हामी कहाँ धाउनेदेखि लिएर अब यो चिजमा पनि हामीलाई मान्छेहरूले सोधिरहेछन् यसमा के छ, तिमीहरूले यो आवाज उठाए कि उठाएन भन्ने विषय छ। एउटा कुरा म समितिलाई नै गम्भीर तरिकाले के राख्न चाहन्छु भन्दा प्रमाणसहित संसदको अर्थ समितिमा उजुरी लिएर पुग्दा उजुरी दर्ता किन गर्न नमानेको भन्छु म। त्यो उजुरी उप छलफल गर्ने नगर्ने भन्ने कुरा पछिको कुरा भयो, तर उजुरी नै नलिने र अब ती आम नागरिकहरू हाम्रो क्षेत्राधिकारमा भएका संस्थाहरू व्यक्तिहरूको उजुरी यहाँ नदिए कहाँ दिन जाने, हैन? सो त्यो किन नभएको भन्ने विषय पनि म उठान गर्न चाहन्छु। मैले अघि भनिहालेँ, उजुरीमा छलफल गर्ने नगर्ने भन्ने कुरा समितिको राइट्स हो, तर उजुरी नै नलिने भन्ने कुरा त यो त त्यो साउथ इन्डियाको फिल्म जस्तो भयो क्या। अपराधको बारेमा प्रहरीमा जाँदाखेरि त्यो पहुँचको रूपमा दर्ता नै नगरे जस्तो भयो, यो हुनु हुँदैन, होइन? एउटै उजुरी फेरि सार्वजनिक लेखा समितिमा चाहिँ दर्ता हुने, यहाँ चाहिँ नहुने, जुन चाहिँ फेरि हाम्रो क्षेत्राधिकारको हो। हामी समितिका सदस्यहरूले भोलि आम नागरिक जनतामा यो कुरा जवाफ दिनुपर्ने हुन्छ फेरि, तिमीहरूको क्षेत्राधिकारमा भएको चिज किन नभएको, तिमीहरूले उठायो कि उठाएन भन्ने कुरा। सो मैले यो राखेको कुरा समग्र समितिकै पनि कुरा हो र म यसमा स्पष्ट हुन चाहन्छु, होइन? अब फेरि कस्तो छ भन्दा अघि पनि पूर्व अर्थमन्त्रीज्यूले भन्नुभयो जसको विरुद्धमा उजुरी छ उसलाई नै अगाडि राखेर होइन उजुरी देखाइएको भन्ने सुन्नमा पनि आयो। अब यो त फेरि अलिकति द्वन्द्वात्मक कुरा पनि भयो, होइन? अब उजुरीकर्ताको गोपनीयताको पनि कुरा छ, होइन? तपाईँको निष्पक्षताको कुरा छ, होइन? यो चिजहरूमा त हामी राज्य भएर अथवा समिति भएर गर्ने हो नि त। आम नागरिकमा त एउटा खालको डर हुन्छ भोलि केही गर्दैला कि भन्ने चिज, त्यसमा त तपाईँ हामीले गोपनीयताको शपथ पनि खाछौँ, कसैको डर नमानिकन हामी हाम्रो काम गर्छौँ भनेर, होइन? सो त्यो चिज पनि छ। सेवनका अध्यक्षज्यूलाई नै अगाडि राखेर दर्ता गर्न मिल्दैन भन्ने कुरा पनि आएको छ, यसलाई पनि अलिकति स्पष्ट पारिदिनु, होइन? किन भन्दाखेरि त्यो त हाम्रो नै चासोको विषय हो नि त, हाम्रो मातहतको निकाय भइसकेपछि त, होइन? समितिको प्राथमिकता निष्पक्ष प्रक्रिया हो कि कोही व्यक्तिको रक्षा भन्ने चिज पनि हामीले जवाफ दिन सक्नुपर्छ जस्तो लाग्छ मलाई। अब मैले के भने भन्दा संस्था पनि सार्वजनिक, पद पनि सार्वजनिक भइसकेपछि त जनताको चासोको कुरा स्पष्ट गर्दै जान पर्ने त हामी सबैको नै दायित्व हो। सार्वजनिक पदको एउटा भनौँ न डेमोक्रेसीमा अकाउन्टेबिलिटी क्लियर पार्ने पनि त हामीसँग एउटा विधि भनेको यही नै हो, होइन? यसमा चाहिँ म अहिले सेवनका अध्यक्षज्यूलाई पनि र समितिले पनि यसमा स्पष्ट परिदिनु हुन म माग गर्दछु, होइन? यसमा कस्तो भन्दा अघि पनि धेरैजनाले भन्नुभयो, अब स्वार्थ आबद्ध भएको कम्पनीको आइपिओ चाहिँ पहिलो नम्बरमा नै स्वीकृति गराउनुतिर लाग्ने, तर अरू कम्पनीहरूको भयो भने यो संचारहरूले लेख्या पनि झुट हो कि के हो, स्वार्थ बाध्य हो थाहा छैन, तर अरू कम्पनीहरू भन्छ 5 देखि 7% कमिसन मागिएको आरोप छ, होइन? अब यसले फेरि के गरिदिएको छ भन्दाखेरि आम नागरिकमा बोर्डको निष्पक्षता र विश्वसनीयताप्रति गम्भीर प्रश्न खडा गरेको चिजलाई हामीले क्लियर गरिदिन सक्नुपर्छ जस्तो लाग्छ मलाई। अब म यसमा के निवेदन गर्छु भन्दा अब यसमा भनौँ न समिति मन्त्रालयले यसमा अनुसन्धान गर्छ कि गर्दैन त, होइन? त्यसको विश्वसनीयता कायम राख्नको लागि। अब कस्तो छ भन्दा अहिले एउटा एकदम ठुलो आरोप चाहिँ व्यापक रूपमा चाहिँ धितोपत्रभित्र चाहिँ बिचौलियाको प्रभाव, निर्णय प्रक्रियामा स्वार्थ आधारित हस्तक्षेप, संस्थागत पारदर्शिता नहुनु भन्ने कुरा एकदम जनमानसमा उठेको छ। फेरि यस्तो छ सभापतिज्यू, यो कस्तो छ भन्दा धितोपत्र बोर्ड होइन, यो नेप्से, यो बजार कस्तो छ भन्दा आम नागरिकहरूले चाहिँ सेकेन्डरी मार्केटको रूपमा भविष्य सुनिश्चित गर्नलाई चाहिँ यसमा आइपिओदेखि लिएर दोस्रो बजारबाट किने हुन्छ। यो अहिले कस्तो डरलाग्दो अवस्थामा पुगेको छ, यो चाहिँ त्यो टाइम बम जस्तै भएको छ क्या। आज एउटा मूल्यमा एउटाले किन्ने, अर्कोले किन्ने, कसको हातमा गएर पड्किन्छ त्यो चाहिँ फस्यो क्या। यो चाहिँ किन भन्दा नियामक निकाय अझ जिम्मेवार, अझ उसको विश्वसनीयता नभएकोले गर्दाखेरि क्या। सहकारी जस्तै यो पनि उत्तिकै डरलाग्दो, त्यो यसको पनि रेड लाइटहरू चाहिँ बलिसकेको छ क्या, होइन? सो त्यसले गर्दाखेरि त्यो सुनिश्चित गर्नलाई पनि के छ त अब धितोपत्र बोर्डको योजनाहरू के छ भन्ने कुराहरू पनि हामीले क्लियर गरिदिन पर्छ जस्तो लाग्छ। अहिले हेर्दा हामी समितिमा यति मात्र बसेका छौँ जस्तो, तर योसँग आबद्ध आम नागरिकहरू एकदमै धेरै छ सभापतिज्यू। किन भन्दा नेपालमा पुँजी लगानी गर्ने खालको वातावरण नभएकोले गर्दाखेरि चाहिँ धेरै लगानीकर्ताहरू चाहिँ यसमा आकर्षित भएर धेरै पुँजी यसमा बसेको छ। भनेपछि यो मैले अघि नै भने सहकारी जत्तिकै संवेदनशील क्षेत्र भएकोले गर्दा, तर धन्न यसमा चाहिँ नियामक निकायहरू अझ अलि अर्गनाइज हुन सक्ने ठाउँहरू पनि भएकोले गर्दा यसमा चाहिँ धितोपत्र बोर्डको स्पष्टीकरण के छ भन्ने कुरा पनि म बुझ्न चाहन्छु। यति कुराहरू निवेदन गरेर आफ्नो भनाइहरू यहीँ राख्छु सभापति।